नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो इटहरीमा भएको 3,50,000 रुपियाँ धुरले घडेरी बिक्रीमा आएको छ। इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ पूर्वतर्फ आउँदैछ, धरानतर्फ आउँदैछ, काठमाडौँतर्फ आउँदैछ, कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट विराटनगरतर्फ दक्षिणतर्फ लगभग 1.5 किलोमिटर आउनुभयो भने तपाईँले आन्तरिक राजस्व कार्यालय देख्नुहुन्छ बाटोमा। हेर्नुहोस्, त आन्तरिक राजस्व कार्यालय छ, यो कर कार्यालय जाने बाटोमा लेखिरहेको छ। हेर्नुहोस्, त्यो आन्तरिक राजस्व कार्यालय कट्ने बित्तिकै पिपल चोक आउँछ। हेर्नुहोस्, बाँसको पुल पनि छ यहाँनिर, बाँसको पुल कटेर यातायात कार्यालय नपुगिकन हेर्नुहोस् अगाडि यातायात कार्यालय छ। विराटनगरतर्फ आउँदैछ भने यातायात कार्यालय कट्ने बित्तिकै तपाईँले पिपल चोक भनेर लेखेको बोर्ड देख्नुहुन्छ, पिपल नर्सिङ कलेज भनेर पनि आउन सक्नुहुन्छ। आन्तरिक राजस्व कार्यालय नपुगिकन हेर्नुहोस्, यो पिपल मार्ग, पिपल्स मार्ग भनेर लेखेको छ। यो बोर्डबाट लगभग 300 मिटर गएपछि जग्गा पुगिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। हाइवेको नजिकै भएको जग्गा छ। म तपाईँलाई जग्गासम्म गएर देखाइदिन्छु। कोशी राजमार्गको नजिकै, आन्तरिक राजस्व कार्यालयको पनि नजिकै र यातायात कार्यालयको पनि नजिकै। हेर्नुहोस्, यहाँ मन्दिर भवन सुरु हुन आँटेको छ, मन्दिरको पनि नजिकै र यहाँ पिपल नर्सिङ कलेज हो, यो पुरानो पिपल नर्सिङ कलेज, यसैको पूर्वपट्टि भएको जग्गा छ। कसैलाई सोधिराख्नै पर्दैन, म तपाईँलाई जग्गासम्म गएर देखाइदिइरहेको छु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। यो भिडियो हेर्नुभयो भने तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। सुनसरी इटहरी 10 नम्बर राजेश्वर टोल भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट अब थोरै दक्षिणतर्फ जानुपर्ने हुन्छ, 50 मिटर दक्षिणतर्फ गएपछि त्यो अगाडि देखेको घडेरी हो। हेर्नुहोस्, यति राम्रो ठाउँमा एकदमै सस्तोमा आएको छ। 3.5 लाख रुपियाँ धुरले इटहरी 10 राजेश्वर टोलमा 10.5 धुर घडेरी बिक्रीमा आएको छ। हेर्नुहोस्, यो देखेको घडेरी पूर्व र उत्तर मोडा भएको घडेरी छ। पूर्वपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ, उत्तरपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको जग्गा छ। मलाई सिमाना देखाइदिनेछु। हेर्नुहोस्, पूर्वपट्टिको यो बाटो 18 फिटको बाटो छ। हेर्नुहोस्, 35 फिट मुख छ, राम्रो मुख छ। तपाईँले पूर्वपट्टि घर फर्काएर एकदमै राम्रो घर बनाउन सक्नुहुन्छ। पार्किङ गार्डनहरू राखेर यति सुन्दर गरेर यहाँ बस्न सक्नुहुन्छ। यातायात कार्यालय पनि नजिकै छ। हेर्नुहोस्, यो एरिया अब एकदमै दिनदिनै बढ्दैछ। हेर्नुहोस्, 35 फिट मुख भएको, पछाडि पनि लगभग त्यो वालसम्म पुग्छ सिमाना। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा चेक गरेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, यो यातायात कार्यालय, यातायात कार्यालयबाट लगभग सिधै 100 मिटर मात्रै छ, घुमेर आउँदा लगभग 150 मिटर पर्छ। हेर्नुहोस्, यातायात कार्यालयको नजिकै भएको यो देखिएको जग्गा 10.5 धुर नम्बरी जग्गा छ। 35 फिट मुख र 55 फिट लम्बाइ भएको, 35 फिट मुख र लगभग 55 फिट लम्बाइ भएको 10.5 धुर नम्बरी जग्गा। वरिपरि घरहरू छ, त घरबाट बस्न सक्नुहुन्छ। वडा कार्यालय पनि नजिकै छ, इटहरी 10 नम्बरको वडा कार्यालय पनि नजिकै पर्छ। यहाँबाट ओसन पार्क पनि नजिकै पर्छ, रङ्गशालाहरू पनि नजिकै छ, यातायात कार्यालय पनि नजिकै, आन्तरिक राजस्व कार्यालय पनि नजिकै, नमुना कलेज पनि नजिकै छ, सुषमा इन्जिनियरिङ कलेज, सबै थोकको सुविधा भएको हाइवे कोशी राजमार्ग 300 मिटर मात्रै छ डिस्टेन्स। मैले तपाईँलाई बाटो देखाइदिइसकेको छु, तपाईँ सजिलै यहाँ आउन सक्नुहुन्छ। इटहरी चोकमा आउनुभयो भने इटहरी चोकबाट आन्तरिक राजस्व कार्यालय भयो भने आन्तरिक राजस्व थोरै अगाडि पिपल्स मार्ग छ, पिपल्स मार्गबाट 250 मिटर पूर्व आएर 50 मिटर दक्षिण आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। मैले बाटो देखाइदिइसकेको छु। डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन। वरिपरिको रेटहरू आएर बुझेर यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, लगभग यहाँसम्म सिमाना आउँछ, 35 फिट मुख र लगभग 55 फिट लम्बाइ भएको त्यो वालसम्म लगभग पुग्छ सिमाना। तपाईँले सरकारी अमिन ल्याएर जग्गा चेक गरेर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, जस्ताको तस्तै देखाइदिएको छु। यति राम्रो ठाउँमा एकदमै सस्तोमा दिएको छु भनेर भन्नुहोस् छ। 3.5 लाख रुपियाँ धुरले 10.5 धुर जग्गाको 36,75,000 रुपियाँ हुन्छ। त्यसमा एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, नेपालको फोन नम्बर दिएको छु, विदेशमा हुनुहुन्छ भने विदेशको वाट्सएप नम्बर पनि दिएको छु। डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिनुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। इटहरी चोकदेखि यहाँसम्म कसरी आउँछ त्यसको बाटो पनि देखाइदिएको छु। कोशी राजमार्गको नजिकै, आन्तरिक राजस्व कार्यालय पनि नजिकै, यातायात कार्यालय पनि नजिकै। यो ठाउँ एकदमै दिनदिनै बढ्दैछ। तपाईँले आफैले आएर हेरेर बुझेर जग्गा धनीलाई नै भेटेर दाममा पनि मिलाएर लिनु होला। लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.